बजार त एकदमै भिड ठुलो लागेको रहेछ आमामा। ल, अहिले चाहिँ साँझको 4 बजिसकेको छ। बजार चाहिँ एकदमै भिड छ। यता पनि त्यस्तै भिड छ, यता पनि त्यस्तै भिड छ, यता पनि त्यस्तै भिड छ, यता पनि त्यस्तै भिड छ साथीहरू।
यो के भन्छ, गौरियादेखि पारी गौरीगञ्ज हो। गौरियाको जुन चाहिँ वारी चाहिँ खजुर गाछी हो।
बजार चाहिँ फेरि गौरीगञ्जै हो?
गौरीगञ्जै भन्छ।
ए ल, गौरीगञ्जै भन्दो रहेछ बजार चाहिँ। ल हेर्नु होला गौरीगञ्जको बजारको भिडियो भोलि 5 बजे हेर्नु होला ल दिदी। ल धन्यवाद तपाईँलाई। यो चाहिँ के हो अङ्कल?
हजुर, त्यो बटारे भनिन्छ।
यो के, यसको नाम के हो? ए बटारे। यो
त्यो लड्डु हो चिनीको।
चिनी लड्डु, निम्की भइहाल्यो। सेलरोटी कसरी हो आन्टी? सेलरोटी कसरी हो? 10 रुपियाँ गोटा। यो एरियामा लाग्दो रहेछ यो बजार चाहिँ। यो कसरी भागको? 20 रुपियाँ भाग। साग चाहिँ आधी किलोको 20 रुपियाँ। आन्टीले हाँस्दै भन्दै। ल प्याज चाहिँ यहाँ कसरी छ हौ? 90 रुपियाँ केजी। माथिभन्दा धेरै सस्तो। बजारमा स्वागत छ तपाईँहरूलाई। एकदमै ठुलो बजार लाग्दो रहेछ दाइ है यो।
हजुर।
यो त झापाकै ठुलो बजार हो कि के हो? झापाको चार यी चौबाटोमै। अब यहाँ भित्रदेखि लिएर अझै यता पनि भिडै छ मान्छेहरू। यहाँ कत्रो कस्तो खालको बैगुन हो? कसरी हो दिदी यो? छैन रहेछ त्यति। यता पनि यता यो कपडा पसलतिर भिडै छ मान्छेहरू। अब यता आएर यता पनि त्यति नै भिड छ मान्छेको, देख्न सक्नुहुन्छ। यहाँबाट पुरै पुरै लाइन परैसम्म कहाँसम्म लाग्छ त यो बजार, यति धेरै भिड। आमामामा, ल छिर्ने ठाउँ छैन यहाँनिर, देख्न सक्नुहुन्छ। ल यहाँ छिर्नै पो अप्ठ्यारो भयो त। यहाँ त बजार आएको राम्रै भएछ। मुला कसरी आमा? 40 रुपियाँ किलो। कसरी छ भकारी? मैले सबै बजारहरूमा लिइरहेको छु भकारी। भकारीको कति ल भनिदिनु?
भकारीको 1500।
तपाईँको नाम पनि भनिदिनु।
नाम?
हजुर।
विजेता चौधरी।
ए हुन्छ ल। ल यता पनि देख्नुहुन्छ यो कपडा पसलको लाइनतिर घुमेन म साथीहरू, यतै व्यस्त हुन्छ जस्तो छ आज। यहाँको स्टलहरू हेर्न मन लागेको थियो साथीहरू मलाई चाहिँ, यहाँ के के खान पाइन्छ त्योहरू चाहिँ म घुम्दैछु साथीहरू। यता त्यति भिड देख्न सक्नुहुन्छ। इस्कुसलाई साह्रै गाह्रो भएछ यहाँ। तोरी साग कसरी आन्टी? 10 रुपियाँ पाव। आहा, तोरी साग सिजन आएकोले होला। यता हेर्नु त्यति धेरै भिड छ मान्छेहरू। ल माथि माथि हाम्रो बेलबारी कचिया बजार चाहिँ तिहारमा मात्र यतिको भिड भएको थियो। लाइन रहेछ यहाँ,
फेरि आयो सब्जीको लागि।
छिर्नै नसक्ने रहेछ नि त्यहाँ त। ठुलो एरिया पनि ठुलो रहेछ नि यो। यता रहेको छ कस्मेटिकको सामान। जुलेबी कसरी छ यहाँ? 250 रुपियाँ केजी। 50 रुपियाँ सस्तो रहेछ माथिभन्दा, दमकतिर भन्दा। यता पनि अङ्कलहरू पुरै मस्त बस्नु भएको छ। ल हेलो भन्दै हुनुहुन्छ। ल बजार स्याउ चाहिँ सकिएछ पुरै, देख्न सक्नुहुन्छ। यतापट्टि पनि त्यति नै भिड छ मान्छेहरू। यो चाहिँ के हो अङ्कल? हेलो साथीहरू, सेवारो, नमस्ते, गुड आफ्टरनुन। अहिले चाहिँ भने दिनको 3 बजिसकेको छ र म चाहिँ आएको छु अहिले गौरीगञ्ज बजारमा। ठ्याक्कै गौरीगञ्ज बजार हेर्नु है। अब गौरीगञ्ज बजार हाट बजार एक्सप्लोर गर्नेछु। भिडियोलाई हेर्दै गर्नुहोला, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। यो रहेको छ गौरीगञ्ज बजार र यो बाटो चाहिँ तपाईँहरू सिधै रङ्गेली हुँदै विराटनगर पनि जान सक्नुहुन्छ साथीहरू यो बाटोबाट चाहिँ। र म चाहिँ अहिले ठ्याक्कै गौरीगञ्ज बजारमै आइपुगेको छु र गौरीगञ्ज बजार त्यस्तो रहेको छ पुरै। अब गौरीगञ्ज मार्केट एक्सप्लोर गर्नेछु साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला। यहाँ चाहिँ खसीको मासु पनि पाइन्छ यो बजारमा चाहिँ। यो त पुरै खसी छ साथीहरू, कुखुरा। र बजार चाहिँ पारिपट्टि लाग्छ र पुल पारी ठ्याक्कै। अघिको परको चाहिँ गौरीगञ्ज चोक हो, यो चाहिँ गौरीगञ्ज बजार देख्नुहुन्छ साथीहरू तपाईँहरूले पारिपट्टि। यो खजुरगाछी बजार भन्दो रहेछ यसलाई चाहिँ, खजुरगाछी बजार पो हो यो।
खजुरगाछी बजार। ल खजुरगाछी बजारमा स्वागत छ साथीहरूलाई। खास चाहिँ गौरीगञ्ज भनेको थिएँ, खजुरगाछी बजार रहेछ यहाँ लेखेको छ। आज चाहिँ हटियाको दिन, हटिया चाहिँ कता यताबाट रहेछ, परबाट पनि हो यो। मेन हटिया लाग्ने ठाउँ चाहिँ कता रहेछ? यहाँबाट जस्तो छ हटिया पस्ने ठाउँ चाहिँ। बाइक पार्क कता गरौँ? ल बजार चाहिँ स्टार्ट भइसकेको छ यहाँबाट। बाइक राख्ने ठाउँ भने छैन, भित्र छ कि अलिक। यो गौरीगञ्ज बजार जाडोको डसनाहरू निक्लिसकेको छ। गौरीगञ्ज बजार चाहिँ आइपुगिसकेको छु म। यहाँ चाहिँ रहेको छ पुरै काठको आइटमहरू, अङ्कलले त्यहाँ बनाउँदै हुँदो रहेछ। ल धान हाल्ने बोराहरू रेडी भइरहेछ। सर बजार भिजिट गऱ्यौँ। आहा, यहाँ चाहिँ सुन्तला कसरी रहेछ हौ? सुन्तला कसरी हो आन्टी?
यो 50 हो, यो 100 हो।
50 रुपियाँ केजी? कताको सुन्तला हो है? 50 रुपियाँ केजी सुन्तला। ल बजार चाहिँ खत्रै लागेको छ। त्यहाँ छ आइसक्रिम रहेछ। ल बजार त एकदमै भिड ठुलो लागेको रहेछ आमा बाबा। ल देख्न सक्नुहुन्छ साथीहरू, भिड चाहिँ बजार चाहिँ एकदमै ठुलो लाग्दो रहेछ। यो गौरीगञ्ज कि कुन बजार हो अङ्कल? यो अङ्कल यो बजारको नाम त के गौरीगञ्ज हो कि खजुरमुखी? गौरीगञ्ज बजार हो। ए खजुर काँसी चाहिँ अनि किन गौरीगञ्ज चाहिँ लाग्छ?
गौरीगञ्ज त्यहाँ पनि पारी हो। यो के भन्छ, गौरियादेखि पारी गौरीगञ्ज हो। गौरियादेखि त्यो वारी चाहिँ खजुरगाछी हो।
बजार चाहिँ फेरि गौरीगञ्जै हो?
गौरीगञ्जै भन्छ।
ए ल गौरीगञ्जै भन्दो रहेछ बजार चाहिँ। एकदमै भिडभाड भइरहेको छ। अहिले चाहिँ साँझको 4 बजिसकेको छ। बजार चाहिँ एकदमै भिड छ। यता पनि त्यस्तै भिड छ, यता पनि त्यस्तै भिड छ, यता पनि त्यस्तै भिड छ, यता पनि त्यस्तै भिड छ साथीहरू। कता घुम्ने कता घुम्ने भयो। मेन बजार चाहिँ यतातिर छिर्नु पर्यो। म चाहिँ के के छ यो खास यो बजारमा ल हेर्दै जाउँ। सबै बजारमा पाइने दालहरू भइहाल्यो। यता पनि त्यस्तै छन्। एकदमै भिडभाड भइरहेछ। किरानाको आइटमहरू छ पुरै यता चाहिँ। सब्जी मन्डी चाहिँ यहाँबाट स्टार्ट हुँदैछ। मुलाहरू र यता आन्टीले तेल पनि बेच्न राख्नु भएको छ। ल यता भित्रभित्रसम्म बजार। यहाँ चाहिँ एउटा मन्दिर रहेको छ। पुरै यता एकदमै ठुलो एरियामा लाग्दो रहेछ यो बजार चाहिँ। यो कसरी भागको? 20 रुपियाँ भाग। साग चाहिँ आधी किलोको 20 रुपियाँ। आन्टीले हाँस्दै भन्दै। ल प्याज चाहिँ यहाँ कसरी छ हौ? 90 रुपियाँ केजी? माथिभन्दा धेरै सस्तो। भिडियो गर्दैछु। आलु कसरी हो दाइ? आलु 100मा 1.5 किलो? अह यता भित्रभित्र पनि लागिरहेछ बजार। ल डल्ले कसरी हो दिदी? लसुन सबै 100 रुपियाँ हो? त्यो चाहिँ 100 रुपियाँ किलो चाहिँ। बजार एकदमै ठुलो लाग्दो रहेछ साथीहरू। ल गौरीगञ्ज बजारमा स्वागत छ तपाईँहरूलाई। एकदमै ठुलो बजार लाग्दो रहेछ दाइ है यो।
हजुर, यो गौरीगञ्ज।
यो त झापा कै ठुलो बजार हो कि के हो?
हजुर, झापा।
झापा कै ठुलो हाट बजारमा रहेछ नि यो त। म यत्रो बजार घुमेकै थिएन। ल यता भित्रभित्र पनि लागिरहेको छ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ भिड यता उता परदेखि लिएर यता। यो त अब यता भित्रभित्र भइहाल्यो। उतापट्टि तपाईँहरूलाई देखाएँ मैले अघि चारैतिरको चारै यी चौबाटोमै। अब यहाँ भित्रदेखि लिएर अझै यता पनि भिडै छ मान्छेहरू।
यो कत्रो कस्तो खालको बैगुन हो? कसरी हो दिदी यो? 90 रुपियाँ। टमाटर चाहिँ कसरी छ? टमाटर चाहिँ माथिकै दाम रहेछ यहाँ पनि। ल यता पनि त्यस्तै भिड छ। ल आमा मान्छेहरूको भिड यहाँदेखि नि परैसम्म भिड छ मान्छेहरू। उता चाहिँ छैन रहेछ त्यति। यता पनि यता यो कपडा पसलतिर भिडै छ मान्छेहरू। अब यता आएर यता पनि त्यति नै भिड छ मान्छेको, देख्न सक्नुहुन्छ। यहाँबाट पुरै पुरै लाइन परैसम्म कहाँसम्म लाग्छ त यो बजार, यति धेरै भिड। आमामामा, ल छिर्ने ठाउँ छैन यहाँनिर, देख्न सक्नुहुन्छ। ल यहाँ छिर्नै पो अप्ठ्यारो भयो त यहाँ त। आमामा पुरै परैसम्म देख्न सक्नुहुन्छ, छिर्नै ढिलो भयो। कहाँसम्म लाग्दो रहेछ भनेर जान आँटेको म चाहिँ। ल यस्तो छ भिड, किन यति धेरै भिड हो यो बजार चाहिँ? यो कहाँसम्म छ यो बजार अझै उता? ल बाटै बाटो बहिनी पनि बजार आएछ। यो बजार कहाँसम्म लाग्छ यति ठुलो बजार त? काउली कसरी अङ्कल? काउली 100 रुपियाँ किलो। काउली चाहिँ माथिकै दाम, माथि त 120 रुपियाँ किलो छ काउली, यहाँ 20 रुपियाँ सस्तो रहेछ। ल यता भित्रदेखि भित्रभित्रसम्म लागिरहेको छ। ल ताजा ताजा कोपी। कहाँसम्म लाग्छ यो बजार अब? यता माथिसम्म, यहाँसम्म लाग्दो रहेछ। ल आएर आएर धेरै लामो लाग्दो रहेछ यो बजार त। ल अब त्यतापट्टिको लाइनबाट पनि यहाँबाट डाइरेक्ट जान मिल्ने रहेछ। हेलो हेलो, यो बजार त लास्टै ठुलो लाग्दो रहेछ है।
कोपी कसरी छ?
अह यही भिडबाट जान मन लाग्यो मलाई त, फेरि त्यहीबाट फर्किनु पर्यो। के छ दाइ, व्यापार कस्तो छ? यो कुन साग हो?
यो मेथी शरीरको दुखाइ हटाउने।
मेथी। कति रुपियाँ केजी?
5 टाका।
5 रुपियाँ मुठा। ल दाइ धन्यवाद।
धन्यवाद छ।
भरे हेर्नु होला गौरीगञ्ज बजार युट्युबमा। ल यति धेरै भिड छ यहाँ, यो यति लामो ठाउँ, बाटै बाटो परैबाट बाटै बाटो। मेरो स्कुटर कहाँ छोडेको कहाँ छ, उताबाट निक्लिनु पर्छ, सबैले यतैबाट पस्नु पर्दो रहेछ। ल भिडभाड देख्नुहुन्छ तपाईँहरूले, यताबाट यसरी आइरहेको छ मान्छेहरू। यो लाइन चाहिँ एकदमै धेरै अप्ठ्यारो रहेछ यहाँ। यहाँ कन्स्ट्रक्सनको लाइनहरू कन्स्ट्रक्सन बनिँदै भएकोले घरहरूको बनिँदै रहेछ, त्यही भएर बाटो अलि अप्ठ्यारो भएछ। खुर्सानी यहाँ चाहिँ इस्कुस चाहिँ कसरी छ? इस्कुस आउने त पाहाडबाटै हो। कसरी इस्कुस भाइ? अढाई किलो 100? 50मा एउटा किलो? ओहो। बन्दा? बन्दा 80 रुपियाँ किलो छ है। इस्कुस त यहाँ पनि सस्तै रहेछ। ल अब कता यता पनि मान्छेहरू यत्तिकै आउँदैछन्, आउने यताबाट पनि आउँदैछन्। अघिको चारबाट त्यहाँ देखाइहालेँ साथीहरूलाई मैले। यो यताबाट पनि छिर्नै गाह्रो भयो। यो बजार त लास्टै ठुलो लाग्दो रहेछ है। अब पहिल्यैदेखि यस्तै हो यो बजार। ल ठिक छ, बजार आएको राम्रै भएछ। मुला कसरी आमा? 40 रुपियाँ किलो हो। आमाले लिनु लिनु भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ। अब यो कुन साग हो आन्टी? कसरी? 10 रुपियाँ मुठा। हुन्छ ल, सोधेको नि त म भिडियो गर्दैछु कि त्यही भएर। यहाँ छ डोकोहरूको लाइन। डोको कसरी हो? डोको कसरी अङ्कल?
कन्या
होइन छोडिदिनु ल, सोधेको। डोको कसरी भाइ? डोको कसरी हो?
यो 350, सानो खालको 250।
होइन डोको,
ए त्यो
डोको चाहिँ कसरी?
डोको 350।
350। ए तपाईँको यहाँ पुरै दोकान पो रहेछ त यो त। युट्युबमा हेर्नु न भरे गौरीगञ्ज बजार हुन्छ आन्टी? गौरीगञ्ज बजार कसरी छ भकारी? मैले सबै बजारहरूमा लिइरहेको छु भकारी। भकारीको कति ल भनिदिनु?
भकारीको 1500।
तपाईँको नाम पनि भनिदिनु।
नाम?
हजुर।
विजेता चौधरी।
ए हुन्छ ल, धन्यवाद आन्टी। ल भाइको नाम पनि भनिदिउ।
मोहम्मद इमरान।
ल गौरीगञ्ज बजार हेर ल, भोलि बेलुका आउँछ ल 5 बजे। हजुर भोलि बेलुका। यो बजार साह्रै ठुलो लाग्दो रहेछ है। म यत्रो बजार घुमेकै थिइनँ ल अहिलेसम्म। यो लाइन पनि त्यस्तै सब्जीहरूको लाइन छ। यता पनि बैगन त कति धेरै हो बजारमा। यहाँ डल्लो पनि छ, लाम्चो पनि छ, सानो पनि छ, ठुलो पनि छ, होइन अङ्कल? बैगनकै। ल यहाँ चाहिँ लामो खालको मुला पनि रहेछ। परवल कसरी आन्टी? 80 रुपियाँ किलो रहेछ परवल चाहिँ यो बजारमा। इस्कुस चाहिँ ल पहाडबाट आए पनि यहाँनिर 50 रुपियाँको 1.5 किलो 2.5 किलो 50 रुपियाँ दिइरहेछ। लाफा साग पनि एकदमै धेरै निक्लेको छ। ल बजार हेर्नु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै भिड छ। ल यता पनि देख्नुहुन्छ, यो कपडा पसलको लाइनतिर घुमेन म साथीहरू, यतै व्यस्त हुन्छ जस्तो छ आज। यहाँको स्टलहरू हेर्न मन लागेको थियो साथीहरू मलाई चाहिँ, यहाँ के के खान पाइन्छ त्योहरू चाहिँ म घुम्दैछु साथीहरू। यता त्यस्तै भिड देख्न सक्नुहुन्छ। यो बजार यो मन्दिरदेखि उतापट्टि पनि लागिरहेको छ त्यति लामै। यता पनि यो चाहिँ मेन एरिया चाहिँ यहाँको बजारको मेन एरिया चाहिँ यो रहेछ। यो चाहिँ के को मन्दिर हो दाइ?
दुर्गा मन्दिर हो।
दुर्गा मन्दिर हो। तपाईँको नाम भनिदिनु न।
मेरो नाम कमल प्रसाद महतो।
कमल प्रसाद महतो।
महतो।
हजुर, तपाईँ यहाँ स्थानीय? ए ल धन्यवाद दाइ। युट्युबमा हेरिदिनु होला भिडियो भोलि गौरीगञ्जको। ल पुरै यो पारिपट्टि पुरै कपडाको लाइन रहेछ। इस्कुसको यो इस्कुसलाई साह्रै गाह्रो भएछ यहाँ। तोरी साग, तोरी साग कसरी आन्टी? 10 रुपियाँ पाव। आहा, तोरी साग सिजन आएकोले होला। यता हेर्नु त्यति धेरै भिड छ मान्छेहरू। ल माथि माथि हाम्रो बेलबारी कचिया बजार चाहिँ तिहारमा मात्र यतिको भिड भएको थियो, यहाँ चाहिँ पुरै हप्तामै मेला।
पलसम्म पो छ त यहाँ के छ?
गयो गएर आइसकेँ म। यो हप्तैपछि यतिकै हो बजार भिड?
होइन, हुँदैन, हप्तै पछि हुँदैन, आज अलिक बढी छ।
आज चाहिँ अलिक बढी छ।
आज चाहिँ बढी छ।
यो मङ्सिर सकिएर होला है?
सकिएर होइन, अहिले पनि त्यति कहाँ मान्छे अब के धान दाइँ गर्छ धान।
ए यो त सब पुरै जुत्ताको लाइन रहेछ यहाँ।
फेरि फिरेर आयो सब्जीको लागि।
छिर्नै नसक्ने रहेछ नि त्यहाँ त।
फिरेर आयो।
ठुलो एरिया पनि ठुलो रहेछ नि यो। यता रहेको छ कस्मेटिकको सामानहरू र यहाँको स्टलहरू चाहिँ कता रहेछ। अब यस्तो यस्तो एक राउन्ड हानेर आउनु पर्यो। म चाहिँ यता यो कपडाको लाइन भइहाल्यो र यता चुडाहरूको लेडिज प्रडक्टहरू छ यतापट्टि। यहाँ भक्का पाकिरहेको छ। एउटा स्टलदेखि मैले यहाँ चुरा यति सजाएर राखेको छ। ल यहाँ छ पुरीहरू। यहाँ के खाँदै हुनुहुन्छ आन्टीहरूले? यता चाहिँ के पाक्दैछ? सेलरोटी पाक्दै रहेछ है। सेलरोटी पोल्ने चाहिँ। ल सेलरोटी कसरी हो आन्टी? सेलरोटी कसरी हो? 10 रुपियाँ गोटा। ल सेलरोटी त्यता पनि सेलरोटी पोल्दै हुनुहुन्छ आन्टीहरूले। सेलरोटी 10 रुपियाँ गोटा। यतापट्टि खासै भिड छैन। यो बजारमा सेलरोटी चाहिँ एकदमै धेरै देखेँ साथीहरू मैले। यहाँ पनि एकजना आन्टीले पोल्दै हुनुहुन्छ सेलरोटी चाहिँ। ल सेलरोटी चाहिँ यतापट्टि चटपटे पसल रहेको रहेछ। यहाँ बहिनीहरू चटपटे खाँदै हुनुहुन्छ। यता पनि पुरै चटपटेको लाइन छ। चटपटे एकदमै धेरै बिकिरहेको छ। यता बिरुवा बोकिरहेको छ बहिनीले। यता जुलेबी पसल रहेको छ। यो चाहिँ के हो अङ्कल?
हजुर, त्यो बटारे भनिन्छ।
यो के, यसको नाम के हो? ए बटारे। यो
त्यो लड्डु हो चिनीको।
चिनी लड्डु, निम्की भइहाल्यो। जुलेबी, जुलेबी कसरी छ यहाँ?
250 रुपियाँ।
250 रुपियाँ केजी। 50 रुपियाँ सस्तो रहेछ माथिभन्दा, दमकतिर भन्दा। जुलेबी चाहिँ यहाँनिर 50 रुपियाँ सस्तो रहेछ साथीहरू। ल अरू अरू बजारमा 200-300 रुपियाँ केजी छ भने यहाँ चाहिँ 250 रुपियाँ केजी रहेछ। ल भाइहरूले सब्जीको तरकारीहरू, यस व्यापार राम्रो भयो आज। ल ठिक छ। हाँ ठिक है। गौरीगञ्ज बजारका भिडियो देख्न युट्युब पे कल शामको 5 बजे।
यूट्यूब का वो नाम बता दो।
नामबिन टिभी। यहाँ प्लान्ट्सहरू पनि रहेछ। यतापट्टि पुरै यो लेडिज प्रोडक्टको सामानहरू रहेछ। यो साइड चाहिँ, यो साइड पुरै स्टलहरू खाजा नास्ताको लागि। यहाँ दाइले लड्डु बनाउँदै हुनुहुन्छ, चिनी लड्डु। मैले भर्खर नाम सोधेको थिएँ क्या। ल हेर्नु होला गौरीगञ्जको बजारको भिडियो भोलि 5 बजे हेर्नु होला ल दिदी। ल धन्यवाद तपाईँलाई। यता पनि अङ्कलहरू पुरै मस्त बस्नु भएको छ। ल हेलो भन्दै हुनुहुन्छ। ल बजार NAMNAMBIN। ल भाइहरूले मेरो सब्सक्राइब दुईजनाले गरिदियो ल। मेरो मार्केटको भिडियो मात्रै आउँछ फेरि, यस्तो बजारको मात्रै देखाऊ त, स्पेस डिबी। ल भाइ धन्यवाद। ल धन्यवाद भाइहरूलाई। भाइहरूले सब्सक्राइब गरिदिनु, स्क्रिनसट गरेर। गौरीगञ्ज बजारको यो पुरै लेडिज प्रोडक्ट रहेको छ। यो चाहिँ बटारे रहेछ, यहाँको फेमसै रहेछ यो बटारे चाहिँ। चिनी लड्डु र बटारे चाहिँ यहाँको फेमसै रहेछ। निम्की यता चटपटे एकदमै धेरै बिक्री भइरहेको छ। बाको यहाँ पनि छ बटारे चाहिँ। ल चिनी लड्डु यस्तो राम्रो सफासँगले राख्नु भएको छ अङ्कलले। हजुर सुन्तला स्याउहरू रहेको छ। चिनी लड्डु चाहिँ यहाँको फेमसै हो कि के हो? चिनी लड्डु भन्ने कोलाको लाइन रहेको छ यहाँ। यहाँ चाहिँ ब्रेडहरू राख्नु भएको छ आन्टी। यतापट्टि पनि, यता पनि त्यति नै भिड छ। यो आउने जाने बाटो रहेको रहेछ। त्यहाँ आन्टीले सपिङ गर्दै हुनुहुन्छ। यो मेन चोक भने चाहिँ यहाँ भिड थियो अघि, अहिले सुनसान भएको छ। ल यो लाइन छिरेको छुइनँ म। मेन चोक चाहिँ यो रहेको छ साथीहरू। यताबाट बजार देख्न सक्नुहुन्छ, मार्केट प्लेस यता रहेको छ। र देख्न सक्नुहुन्छ यहाँ पुरीहरू रहेको छ, पकौडा, माटोको भाँडाहरू, लाफा साग रहेको छ। अरू कुन साग छ, नयाँ साग। ल यता चाहिँ यतापट्टि पनि त्यत्तिकै भिड छ साथीहरू। स्याउ चाहिँ सकिएछ पुरै, देख्न सक्नुहुन्छ। यतापट्टि पनि त्यति नै भिड छ मान्छेहरू। यो चाहिँ के हो अङ्कल?
ढाकी
ढाकी। कति यसको?
250।
तपाईँले आफै बन्नुभएको?
होइन, बोहीहरू भन्छ
किनेर ल्याउनुहुन्छ तपाईँ चाहिँ? ए यो चामल के लाउने?
सबै।
यो पनि ढाकी नै?
यो
चाल्नी जस्तो चाल्नी
भुजा।
ए ल धन्यवाद अङ्कललाई।
कहाँ हो भाइको घर?
मेरो पथरी।
पथरी? यही पथरी नजिक हो त।
पथरी जाने सर्टकट बाटो छ यहाँबाट? कहाँबाट पुगिन्छ छिटो?
पथरी? पथरी त तपाईँको ऊ नै हो, दमकै हो।
गौरादहबाटै?
गौरादह दमकै हो।
ल ए त्यही बाटो आएको म।
म त त्यही जान्छु।
यहाँ भाँडाहरू छ आमाले। ल बजार चाहिँ अझै पनि भिडै छ। म चाहिँ भने अब साथीहरू लाग्दिनु पर्यो घरतिर, टाइम पनि भइसक्यो, ढिलो आएको थिएँ, 4-5 बज्नै लागिसक्यो। र आजलाई यति नै मेरो भिडियो चाहिँ। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। र यस्तै बजारहरू चाहिँ म खोजी खोजी ल्याएर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। र कमेन्टमा तपाईँहरूको गाउँठाउँको बजारको नामहरू कमेन्टमा लेखिदिनु होला। र बजार चाहिँ अब सकिसकेको छ, यति नै घुम्यो।